नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले प्रहरी जवान पदको लागि अन्तिम भाग 10 नमुना प्रश्नपत्र सेट लिएर आएको छु। तपाईहरुको अति नै आग्रहपछि मैले यो भिडियो निर्माण गरेको हुँ। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ र भिडियोका प्रश्नहरू परीक्षामा सोध्ने अति उच्च सम्भावना पनि रहेको छ। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आइपुग्नु भएको छ र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र तपाईहरु प्रहरी जवान लगायत पदका लागि तयारी गर्दै हुनुहुन्छ भने प्रहरी जवान पदका योभन्दा पहिलाका 10वटा 9वटा प्र्याक्टिस सेट छ। अनि त्यसपछि प्रहरी सेवा सम्बन्धी, आइक्यू सम्बन्धी र सामान्य ज्ञान सम्बन्धी विभिन्न भिडियोहरू छन्, गएर हेर्नुहोला। र भिडियो राम्रो लाग्छ र चाहिँ अन्य यस्तै जानकारी फेरि फेरि पनि आवश्यक छ र चाहिँ चाहिन्छ जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा यस्तै यस्तै जानकारीहरू पछिसम्म आउने नै छन्। अब मैले यो भिडियो बनाउँदै गर्दाखेरि कतिपय भिडियोहरूमा चाहिँ कतिपय आएको कमेन्टहरू रिप्लाई गर्न भ्याएको अवस्था पनि थिएन। अब मैले सम्भव भएसम्म सबै कमेन्टहरूलाई चाहिँ कमेन्ट र तपाईँहरूको चाहिँ जिज्ञासालाई चाहिँ यसै भिडियो मार्फत समाधान गर्ने कोसिस गरेको छु। अब सम्भव भएसम्म क्लियर पनि होला, क्लियर भएन केही गरी अझ पनि कन्फ्युजन रह्यो भने बाँकी नै छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त्यो पनि क्लियर गर्ने कोसिस गर्नेछु। र भिडियोका प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, यो परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नहरू मात्र राखेको छु आज मैले। भिडियोलाई चाहिँ नछुटाइकन चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल अब सुरु गरौँ भिडियो। आजका प्रश्नहरू निकै महत्त्वपूर्ण छन् है, राम्रोसँग गरेर हेर्नुहोला। ल अब मैले लागेँ भिडियोतिर। ल मैले अब प्रश्नहरू सुरु गरेँ। प्रश्न चाहिँ अब यस प्रकार छन्। प्रहरी जवान नमुना प्रश्नपत्र भाग 10 सामान्य ज्ञान प्रहरी सेवा र बौद्धिक परीक्षणका 40वटा प्रश्नहरू, 40वटा प्रश्नहरू चाहिँ अब एक एक नम्बरको हुन्छ। यो मार्क्स 0.2 काटिन्छ, 5वटा बराबर एउटा, 5वटा मिस्टेक गर्नुभयो भने एउटा जान्छ भन्ने त्यो पनि थाहा होला तपाईँहरूलाई। 5वटा मिस्टेक गर्नुभयो भने एउटा ऊ चाहिँ जान्छ है यसमा। अब यसमा चाहिँ तपाईँहरूको एउटा के ऊ रह्यो भन्दाखेरि, डाउट के रह्यो भन्दाखेरि एकजना साथीले कमेन्ट गर्नुभएको थियो अन्तबाट चाहिँ यहाँबाट चाहिँ भ्याएन भने अन्तबाट नम्बर काटिँदै काटिँदैन भन्ने छ। त्यहाँबाट चाहिँ तपाईँको यो 40वटा प्रश्नबाट भ्यायो भने 40वटाबाटै काट्ने हो, त्यहाँबाट अन्तबाट प्रश्न नम्बर चाहिँ काटिँदैन, यहीँबाट चाहिँ काटिन्छ है, उताबाट चाहिँ काटिँदैन। अब त्यति धेरै नमिल्ने, सबै नमिल्ने पनि हुँदैन, सबै नमिल्यो भने शून्य हुने हो। यहाँबाट उताबाट अर्को थप अर्को विषयगत खण्डबाट प्रश्नहरू काटिँदैन, उत्तर काटिँदैन, के अरे नम्बर काटिँदैन, यहीँबाट मात्रै काटिने हो। 5वटा बराबर एउटा है त, 20 25 सय, 5वटा बराबर 0.2% दरले जान्छ, 5वटा मिस्टेकमा एउटा जान्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको खण्ड अब वहीँबाट उ गरे हुन्छ होइन। अब यो खण्ड, यसको खण्ड एन्सर पेन्सिलले लेख्नुहुन्छ कि हुँदैन भनेर पनि एकजना साथीले भन्नुभएको थियो। पेन्सिलले लेख्नु हुँदैन यसको एन्सर। यसको एन्सर चाहिँ पेनले, कालो पेनले लेख्नुपर्छ। कालो पेनै हो सायद प्रयोग गर्ने, कालो पेनले लगेर गर्ने। अब यो पहिला भयो भने पहिला यो खण्डको एक फेरिमा हुन्छ, उनीहरूले क्वेसन दिने हुन्छ। यो खण्ड पछिको जुन अरू खण्ड हुन्छ नि, यो खण्डको चाहिँ यो खण्ड होइन, यो हाम्रो अङ्ग्रेजी नेपालीको खण्ड चाहिँ यो मैले अस्ति भिडियोमा भन्न पनि छुट्याएको छु। अस्तिको भिडियोमा खण्ड खण्ड छुट्टै छुट्टै गरेको दिएको हुन्छ तपाईँहरूलाई। खण्ड क कपी पनि छुट्टै छुट्टै हुन्छ, यो सायद कपी छुट्टै छुट्टै दिनुपर्ने हो। अरू इक्जामहरूमा खण्ड अनुसार कपी छुट्टै छुट्टै दिन्छ, यसमा तपाईँहरूलाई पनि दिन्छ होला। खण्ड क को छुट्टैमा लेख्ने एउटा कपीमा, अनि खण्ड ख को अर्को कपीमा, खण्ड ग को अर्को कपीमा हुन्छ, बुझ्नुभयो नि। अब त्यो उयो माथिको तपाईँको यो एउटा खण्डमा भयो हो, यो चाहिँ तपाईँलाई एबिसिडी लेख्ने हुन्छ, त्यसमा चाहिँ लेखेपछि त्यो सिद्धिहाल्यो। अनि अरू चाहिँ 3वटा कपी दिएर लेख्ने खण्डको चाहिँ त्यो छुट्टै छुट्टै कपी दिएको हुन्छ र तपाईँहरूले चाहिँ लेख्दाखेरि अलिक ध्यान दिनु होला। फेरि खण्ड कमा नेपाली लेख्दा लेख्दै अर्को गर्छु भनेर चाहिँ फेरि खण्ड ग को गर्नु होला, अनि एउटै कपीमा पर्ला, एउटै कपीमा पऱ्यो भने चेक हुँदैन। त्यही भएर नेपालीको लागि नेपालीमा मात्रै, इङ्ग्लिसको इङ्ग्लिसलाई मात्रै, र अर्को यो हाम्रो म्याथको म्याथलाई मात्र गर्ने। जुनसुकै आफूलाई सजिलो हुन्छ, जुन सजिलो लागिरहेछ त्यहीँबाट गर्न पाइन्छ। प्रश्न पनि जुन गरे पनि हुन्छ, यो यहाँबाट गर्ने, उताबाट, यताबाट गर्ने, उताबाट गर्ने भन्नु पर्दैन। जति नम्बरको सजिलो लाग्छ त्यति नम्बरको गर्ने है त। अहिलेसम्म मैले डाउट अलिअलि क्लियर गरेँ होला, धेरै साथीहरूको क्लियर डाउट थियो यसमा।
अब मैले आजको प्रश्नतिर लागेँ है त। प्रश्नहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? 1831 माघ 3 माघ 1 गते, 1832 माघ 1 गते, 1831 माघ 2 गते, 1831 माघ 5 गते। अब यो भिडियो तपाईहरुको तयारीको लागि अन्तिम पनि भिडियो हो मेरो तर्फबाट आउने, र चाहिँ अब तपाईहरुको पनि अब परीक्षा अन्तिम अन्तिमसम्म आइसक्यो। कतिवटा मिलाउनु हुँदो रहेछ कमेन्ट गर्नु होला, कति लगभग अन्दाज गरेर चाहिँ कतिवटा यो हाम्रो एमसिक्यूबाट कतिवटा मिलाउनु हुँदो रहेछ फेरि चाहिँ कमेन्ट गर्नु होला है त। तपाईहरुले आफूले आफ्नो स्तर पनि माप्नुहुन्छ। ल, म तपाईहरुलाई केही समय पनि छोडिदिन्छु यहाँ, थोरै समय। यसको एन्सर हो क 1831 माघ 1 गते। अनि अर्को 2 नम्बरको प्रश्न छ, चन्द्रनाथ मन्दिर कुन जिल्लामा अवस्थित छ? चन्द्रनाथ मन्दिर कुन जिल्लामा अवस्थित छ? इलाम, ताप्लेजुङ, जुम्ला, डोटी। यसको एन्सर हो ग जुम्ला। भिडियो थोरै छिटो लिएर जान्छु है मैले, अब यहाँ फेरि लामो पनि हुन्छ यो भिडियो, धेरै लामो हुन्छ फेरि। अनि अर्को छ, नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा बढी नगरपालिका भएको जिल्ला काठमाडौँ, सरी यहाँ मधेसै भइरहेछ, यहाँ भक्तपुर गरिदिउँ यसलाई, काठमाडौँ, भक्तपुर, सर्लाही, रौतहट। यसको आन्सर हो ग रौतहट, 16वटा नगरपालिका। स्थानीय तह होइन है, नगरपालिका भनेछ नि, नझुक्किने होला क्वेसनमा। अनि अर्को 4 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका कुन हो? नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका कुन हो? शीतगङ्गा, बैजनाथ, डुडुवा, नार्पाभूमि गाउँपालिका। यो 2078 को अनुसार हो है, फेरि कन्फ्युजन हुनु होला तपाईँहरू। फेरि साँच्चै मैले अघि पनि भन्नुपर्ने, त्यो मैले भिडियो बनाएर उसको गरेको क्वेसनमा चाहिँ एक फेरि एन्सर यो हो कि भनेर कमेन्ट गर्नु अगाडि चाहिँ एक फेरि चेक पनि गर्नु होला। अब हुन त मेरो पनि मिस्टेक हुनसक्छ, तर मैले पनि एक फेरि चेक गरेरै राम्रोसँग चेक गरेर हालेको हुन्छु। तपाईँहरूले पनि एक फेरि चाहिँ चेक गरेर मात्र कमेन्ट गर्नु होला, एन्सर चाहिँ यो हो कि भनेर भन्नुभन्दा अगाडि। म दुई तिनवटा देखिरहेको छु, तपाईँहरू पनि एक फेरि चेक गर्दाखेरि आफूलाई पनि कन्फिडेन्स बढ्छ कता के छ भनेर। बुकहरू राम्रोसँग हेर्नु होला। नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका ख बैजनाथ गाउँपालिका बाँके है त। त्यस्तै अर्को प्रश्न छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? 550 वर्ग किलोमिटर, 440 वर्ग किलोमिटर, 640 वर्ग किलोमिटर, 642 वर्ग किलोमिटर। यसको एन्सर हो 642 वर्ग किलोमिटर। त्यस्तै प्रश्न नम्बर 6 मा छ, नेपालको संसदको सर्वप्रथम सभामुख को हुन्? क चित्रलेखा यादव, ख गणेशमान सिंह, ग कृष्णप्रसाद भट्टराई, घ मातृका प्रसाद कोइराला। यसको एन्सर हो ग कृष्णप्रसाद भट्टराई। 7 नम्बरको प्रश्न, नेपालमा जम्मा कति वडा रहेका छन्? 7644, 7643, 7743, 7543। यसको एन्सर हो ख 7643। 8 नम्बरको, नेपालको वर्तमान संविधान कति अनुसूचीमा, नेपालको वर्तमान संविधानको कति अनुसूचीमा सङ्घ, प्रदेश, स्थानीय तहको साझा अधिकारको सूचीको व्यवस्था गरिएको छ? 8, 9, 5, 7। यसको एन्सर हो ख 9। त्यस्तै अर्को प्रश्न छ 9 नम्बरमा, जाखिरा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु, पर्सा, हुम्ला, कैलाली। यसको एन्सर हो क कपिलवस्तु। त्यस्तै 10 नम्बरको अर्को प्रश्न छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? कतिवटा मिलाउँदा हुन्छ उ गर्नु होला है, यो तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला। र चाहिँ तपाईँले अब म तपाईँहरूको यो परीक्षा अघि मेरो सायद भिडियो नआउला पनि, अरू अरू भिडियोहरू आउला। अब यो प्रहरी जवान सम्बन्धी भिडियोहरू चाहिँ अब अन्तिम भिडियो हो यो। र तपाईँहरूले कतिवटा मिलाउनुहुन्छ र नाम निकाल्नु भयो भने पछि चाहिँ मेरो नाम निस्क्यो पनि भनेर उ गर्नु होला है, सम्झनु होला। ल, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो?
अरुण, तमोर, लिखु, इन्द्रावती। यसको एन्सर हो ग लिखु। हाल नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? साक्षरता है, यो पनि 2078 जनगणना। काठमाडौँ, रौतहट, सर्लाही, बारा। यसको एन्सर हो ख रौतहट। 12 नम्बरमा सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले युनेस्को को विश्व सम्पदा सूचीमा सूचीकृत भयो? सन् है यो 1999, 1989, 1979, 2009। यसको एन्सर हो ग 1979 सनमा है यो, विक्रम सम्वतमा होइन। 13मा छ अर्को, नेपालको सामाजिक सुधारक राजा भनेर कसलाई चिनिन्छ? नेपालको सामाजिक सुधारक राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ल, अभय मल्ल, अंशुवर्मा, जयस्थिति मल्ल। यसको एन्सर हो घ जयस्थिति मल्ल। अनि नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर औसत वार्षिक सबैभन्दा कम भएको जिल्ला कुन हो? सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप, मनाङ, मुस्ताङ, हुम्ला। यसको एन्सर हो रामेछाप, माइनसमा छ है, -1.6, 1.67, माइनसमा 1.67 छ, यसको ऋणात्मक छ। अनि 15 नम्बरमा छ, नेपालमा जम्मा कति निर्वाचन क्षेत्र रहेका छन्? नेपालमा जम्मा कति निर्वाचन क्षेत्र रहेका छन्? 160, 165, 110, 275। यसको एन्सर हो 165, 165 निर्वाचन क्षेत्र र 110 समानुपातिकबाट गरेर जम्मा सांसद कति? 275 है त। यो सबै क्वेसन सोध्न सक्छ, तिनटै क्वेसन आउन सक्छ। 165 निर्वाचन क्षेत्र, 110 समानुपातिक र टोटल संसद 275 प्रतिनिधि सभामा है त। अनि 16 नम्बरमा छ, नेपालको संविधानले नेपाल प्रहरी सम्बन्धी व्यवस्था कुन धारामा गरेको छ? सरी, यहाँ अप्सन आएन है, अप्सनमा चाहिँ अलिक मिस्टेक भएछ। नेपालको संविधानले नेपाल प्रहरी सम्बन्धी व्यवस्था कुन धारामा गरेको छ? ल 200 लेख्नु छ, अप्सन मैले लेखिदिएँ तपाईँलाई। 265, 266, 267, 67 र 268। यसको एन्सर हो 268, 268 है त। धारा नेपाल प्रहरी सम्बन्धी व्यवस्था गरेको 268। अनि 17 नम्बरमा अर्को छ, भगवान भैरवको वाहन कुन जनावर हो? भगवान भैरवको वाहन कुन जनावर हो? बिरालो, कुकुर, ऊँट, चितुवा। भैरवको वाहन कुकुर। अनि अर्को 18 नम्बरको प्रश्न छ, किसान जातिको मुख्य वासस्थान कुन जिल्लामा छ हो? झापा, मोरङ, सुनसरी, इलाम। यसको आन्सर हो क झापा। नासो कुन साहित्यकारको कृति हो? नासो प्रख्यात उयो कथा सङ्ग्रह हो। सिद्धिचरण श्रेष्ठ, गुरुप्रसाद मैनाली, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा। यसको आन्सर हो ख गुरुप्रसाद मैनाली। अनि 20 नम्बरको अन्तिम प्रश्न छ यो सामान्य ज्ञानबाट, सामान्य ज्ञानको, चण्डी नाच कुन जातिको प्रसिद्ध नाच हो? चण्डी नाच कुन जातिको प्रसिद्ध नाच हो? राई, लिम्बू, गुरुङ, थारू। यसको आन्सर हो क राई। अब अर्को मैले अर्को खण्डमा गरेँ बौद्धिक परीक्षणमा। बौद्धिक परीक्षणको चाहिँ अब यो सिद्धि है त, हाम्रो माथिको खण्ड 20वटा प्रश्न सक्यो। अब अर्को बौद्धिक परीक्षणमा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। 8, 27, 64, 49। हेर्नुहोस् त, मैले अब त्यहाँ आइक्यूको पहिला एउटा भिडियो पनि बनाएको छु, केही कन्फ्युजन भयो भने त्यता पनि गएर हेर्न सक्नुहुन्छ। यसमा कुन समूहमा नमिल्ने कुन हो? हेर्नुहोस् त, यो 8 भनेको 2 इन्टु 2 इन्टु 2, 2 इन्टु 2 इन्टु 2, तिनवटा 2 भएपछि 8 हुन्छ। अनि 27 भनेको कति? तिनवटा 3, 3 इन्टु 3 इन्टु 3 27, 9 तिया 27।
अनि 64 भनेको 4 इन्टु 4 इन्टु 4 16, 16 चौको 64। यो 49 भनेको कति हो? 7 इन्टु 7। फरक कुन रहेछ त? अरू सबैमा 3 3वटा, यसमा 2वटा भनेपछि यो अरू सबै क्युब नम्बर, यो स्क्वायर नम्बर है त, 49। अनि अर्को प्रश्न छ टिआरको कोड। अब यो आइक्यूमा चाहिँ मैले यो उस सम्बन्धी के अरे दिशा र दूरी सम्बन्धी दुई तिनवटा प्रश्न चाहिँ थप हालिदिएको भन्छु, अरू उ गरेर तपाईँहरूको त्यसमा पनि अलिकति चाहिँ त्यसलाई अलिकति उ गरिदिनु होला सर भनेर चाहिँ दुई तिनवटा कमेन्ट पनि आएको थियो मलाई, साथीहरूले चाहिँ अलिकति समस्या भएर चाहिँ गर्नुभयो कि भनेर, त्यसमा मैले अलिकति बुझाउने कोसिस गर्छु, हेर्नु होला। टिआरको कोड AERT भए डिएआरईको कोड के हुन्छ? यो कसरी भएको छ भने त AERT, अब यो AERT यसरी पनि छ र अर्को चाहिँ हेर्नु त यो सुरु अल्फाबेटको अर्डरमा छ, ए छ अनि ई आउँछ अनि आर आउँछ अनि टी आउँछ। अब यसमा हेरौँ डिएआरई, अब यो अनुसार के हुने भयो? यो पहिलाको अनुसार AERT गऱ्यो भने AERD हुने भयो यसको अनुसार होइन। एउटा AERD छ छैन यसमा अप्सन कहीँ पनि छैन AERD, AERD। अब यो अनुसार भएन भने अब फेरि हामीले अल्फाबेटिकल अनुसार जानु पऱ्यो। ए आउँछ पहिला, ए पछि के आउँछ त्यो अनुसार मिलेन भने चाहिँ अप्सन पनि छैन। ए पछि डी, डी पछि ई र आर। यहाँ भएको शब्दहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाएको है त। ADER छ, ADER यहाँ छ, ल यसको एन्सर ADER। बुझ्नुभयो होला है। अनि अर्को छ सिरिज पुरा गर्नुहोस्, 0 3 8 15 24, अब कति हुन्छ भएन, गर्ने कोसिस गर्नु होला, भिडियो पज गरेर भए पनि गर्नु होला। ल हेर्नुहोस् त, यसलाई अब मैले भनिदिएँ है त तपाईँको, यसको एन्सर कति हुन्छ? 0 भनेको 1 को स्क्वायर माइनस 1, यो भनेको अर्को 2 को स्क्वायर माइनस 1, अनि 8 भनेको 3 को स्क्वायर माइनस 1 हो। अब यो 15 भनेको 4 को स्क्वायर, 4 इन्टु 4 स्क्वायर माइनस 1, अनि 24 भनेको सरी 5 को स्क्वायर माइनस 1 भनेपछि अब के हुनु पर्यो? 6 को स्क्वायर माइनस 1, 6 को स्क्वायर भनेको 36 माइनस 1 35 है त। ल अब अर्को प्रश्नमा गएँ 4 नम्बरमा, रिता 3 मिटर उत्तरतर्फ हिँडेर बायाँ फर्के। रितालाई हेर्नुहोस् है, अब मैले भने दिशा र दूरीको प्रश्नमा चाहिँ यस्तो गर्नुहोस् भनेर तपाईँलाई मैले अलि सजिलो हुन्छ न। रिता 3 मिटर उत्तर, 3 मिटर उत्तरतर्फ हिँडेर, 3 मिटर उत्तरतर्फ हिँडेर बायाँ फर्के। बायाँ भनेपछि आफूलाई राखेर त्यो लाइनमा आफूलाई राखेर उभिएर हेर्नु त कता पर्छ बायाँ तपाईँको, 3 यतापट्टि गयो, 3 मिटर बायाँ फर्के 4 मिटर हिँड्छिन्, 4 मिटर यतापट्टि हिँड्छिन् भने उनी अब सुरुको बिन्दुबाट कति टाढा छिन्? सुरुको बिन्दुबाट 3 यतापट्टि 4 यतापट्टि, यसरी 4 र 3 7 भनेर हुन्छ, 3 यता 4 यता, 4 3 7, 7 भनेर अप्सनमै छैन, 7 राख्दा भए कन्फ्युजन पनि हुनसक्छ। यसलाई चाहिँ सुरुको स्थानबाट कति टाढा भनेर भन्दाखेरि चाहिँ अब सुरुको स्थानबाट सबैभन्दा नजिकको दूरी भनेको कसरी हुन्छ? यो हुन्छ हो, बुझ्नुभयो नि, यो दूरी हुन्छ। अब यो कसरी निकाल्ने? यसलाई निकाल्ने भनेको चाहिँ यो जुन यो सबैभन्दा लामो यो पार्ट हुन्छ नि, यो सबैभन्दा लामो यही हुन्छ होइन। अब यो कुना भएको भन्दा पनि सबैभन्दा लामो भागलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि यसको रुटमा राखेर, अब तपाईँलाई यो अलिकति ऊ पनि कम्प्लेक्स पनि होला, मैले अलिक सजिलोसँग भन्दै, यसको स्क्वायर एउटा साइडको स्क्वायर यो 3 को स्क्वायर प्लस यो अर्को साइडको स्क्वायर 4 को स्क्वायर गरेपछि यो आउँछ है त। यो भाग यहाँ जोडौँ, हेरौँ, रुटमै राखौँ, 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर भनेको 16, रुटमा 25, 25 भनेको 5 को स्क्वायर, एन्सर आयो 5।
यो अलिकति कतैले कसै कसैलाई कन्फ्युजन पनि हुनसक्छ है। अब यो सबैभन्दा ठुलो भागको भनेको चाहिँ यो ठुलो भाग निकाल्नलाई चाहिँ के गर्ने भन्दाखेरि यसको र यसको यो रुटमा राखेर स्क्वायर गर्ने। अब तपाईँ त्योभन्दा बढी नबुझ्नु होला, मैले अब तपाईँहरूलाई अप्ठ्यारो पनि हुन्छ बुझाउनु खोजेँ भने, बुझ्नु भयो नि। जुन यो घुमेर जान्छ नि कुनै ठाउँमा घुम्यो भनेर चाहिँ यति डिग्री चाहिँ बायाँ फर्क्यो भन्ने बित्तिकै चाहिँ त्यो र त्यो बायाँको राखेर चाहिँ रुट राखेर निकाल्दैन होला। यसलाई जोड्ने यसको स्क्वायर यसको स्क्वायर गरेर रुट राखेर एन्सर निकाल्नु होला, त्योभन्दा धेरै गर्नु पर्दैन। बुझाउन लाग्यो भने यसमा अलि लामै पनि लाग्छ, तपाईँहरूले अहिले यो बुझ्नु पनि हुन्न कतिपयले, त्यही गरेर निकालिदिनु होला। ल अब म अर्को प्रश्नमा लागेँ है त, बुझ्नु भएन भने कमेन्ट गर्नु होला, अलिकति ऊ नै पनि छ। ल अब मैले अर्को प्रश्नमा लागेँ। 1 केजी फलाम र 1 केजी कपासमा सबैभन्दा बढी कुन बढी गह्रौँ हुन्छ? 1 केजी फलाम र 1 केजी कपासमा कुन बढी गह्रौँ हुन्छ? फलाम, कपास, बराबर, कुनै पनि होइन। यसको एन्सर हो बराबर हुन्छ। 1 केजी भनेपछि जतिसुकै जुनसुकै चिज भए पनि केजी एउटै तौल भएपछि बराबर हुन्छ है त, नझुक्किनु होला। त्यस्तै अर्को छ, रेडियोको श्रोता भए झैँ टेलिभिजनको के हुन्छ? रेडियोको श्रोता भए झैँ टेलिभिजनको के हुन्छ? श्रोता हुन्छ, दर्शक हुन्छ, ग्राहक हुन्छ, व्यापार हुन्छ। यसको हुन्छ दर्शक, टेलिभिजनको दर्शक हुन्छ है त। अनि अर्को छ 7 नम्बरमा, अर्को पनि एउटा यो दिशा र दूरी सम्बन्धी नै प्रश्न छ। मैले यसलाई अलिकति बढी नै उ गरेको छु, तपाईँहरूलाई अलिक कन्फ्युजन भयो भनेर यो दिशा र दूरीलाई। राम पूर्वतर्फ फर्किएर उभिएको छ। राम कता उभिएको छ? यतै दूरी पनि लेख्नु होला है त, इस्ट वेस्ट नर्थ साउथ भनेर आफूलाई पछि हुन्छ। राम पूर्वतर्फ फर्केर उभिएको छ, राम यतापट्टि फर्केर उभिएको छ हो, यो साइडमा राम यता फर्केर उभिएको छ। ऊ घडीको सुई घुम्ने दिशाकोमा 80 डिग्री घुम्यो। घडीको सुई घुम्ने दिशा, घडी कता घडी घुम्छ? यतापट्टि घुम्दैन घडी। हेर्नु त आफ्नो घडी, हातको घडी, घडी लगाएर पनि जानु होला है, फेरि घडी लगाउनु बिर्सिनु होला, फेरि पनि सम्झाउँछु। घडी यतापट्टि घुम्छ, घडीको सुई घुम्ने दिशा भनेपछि यो भयो, यतापट्टि कति डिग्री घुम्यो? अब तपाईँको यो यसको र एउटा यो पार्ट भनेको 90 डिग्री हुन्छ है त, 90 अर्को 180 पुरै भयो भने 360 हुन्छ, एउटाको 90 अर्को दुईटा भयो 180 डिग्री घुम्यो। अनि फेरि 360 डिग्री घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा घुम्यो भनेपछि यहाँ घुम्यो, यहाँ पछि अब तपाईँको त्यो फेरि घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा कति डिग्री घुम्यो? 90, 180 अनि अर्को 270, 327 यति घुम्यो। पहिला यता फर्किरहेको थियो, अब घुमेर यो यतापट्टि फर्कियो, अब फेरि पुरै घुमेर यहाँबाट चाहिँ यसो अर्को राउन्ड लाउँदाखेरि यतापट्टि फर्कियो। घुम्ने हो है, तपाईँलाई कन्फ्युज नहोला, यतापट्टि भन्ने होला, होइन नि, यतापट्टि नै हुन्छ, यो पछाडि पुरै ऊ हुन्छ। कति कहाँ हुने भयो यो? पश्चिम। बुझ्नुभयो नि? ल यो पनि बुझ्नु होला है त। ल अब अर्को प्रश्न गरेँ, अब प्रश्न हेरेँ मैले। ल राम हरि राम हरि रामहरि रमेश र श्यामको घर एउटा गाउँमा छ। राम र हरिको घरको बिचको दूरी 50 मिटर छ। हरि र श्यामको घरको दूरी 60 मिटर छ। राम र श्यामको घरको दूरी 40 मिटर छ भने हरि र रामको घरको बिचको दूरी कति होला? अब यस्तो प्रश्नहरूमा चाहिँ खासै ऊ हुन्न, लामो गरेर तपाईँहरूलाई झुक्क्याउने हिसाबमा दिएको हुन्छ, त्यही भएर चाहिँ कतै पनि नझुक्किने होला, केही पनि गाह्रो हुँदैन यसमा। यहाँ हेर्नुहोस् त, सोधेको के छ हामीलाई, यो पहिला सोधेको क्वेसन के हो? राम र हरि र रामको घरको बिचको दूरी, हरि र रामको भनेर चाहिँ प्रश्न सोधेको छ। यहाँ हेर्नुहोस् त, राम र हरिको घरको बिचको दूरी 50 मिटर छ भनेपछि अब यसलाई ठ्याक्क हरि र राम गर्यो, हरि र राम, राम र हरिको 50 भएपछि हरि र रामको पनि 50 हुन्छ है त। त्यही एउटै हो, त्यो अगाडिबाट सोधेको छ, पछाडिबाट त्यहाँ र यहाँ, यहाँ र त्यहाँ भने जस्तै भयो क्या। राम र हरिको घरको बिचको दूरी 50 मिटर छ भनेपछि अब हरि र रामको पनि त्यही नै त हो। हरिको घरबाट नाप्नु र उताबाट रामको घरबाट नाप्नु, जताबाट नाप्नु पनि 50 मिटरै हुन्छ।
त्यो भएर अरू प्रश्नहरूमा चाहिँ धेरै रुमलिएर नबस्नु होला। त्यस्तै अर्को प्रश्न छ 9 नम्बरमा, राम कक्षामा अगाडिबाट 7औं र पछाडिबाट 28औं स्थानमा पर्दछ भने त्यस पङ्क्तिमा जम्मा कति विद्यार्थी रहेछन्? अगाडिबाट 7औं, पछाडिबाट प्लस 28औं, यसलाई चाहिँ यो अगाडि पछाडि माइनस 1 गरेपछि एन्सर आउँछ। 8 28 7 35 माइनस 1 34 आयो। राम दुई फेरि गनिएको छ कि छैन यसमा हेर्नु त। अब यहाँ तपाईँलाई यसरी पनि यो बुझ्नुभयो होला, यो बुझ्नुभयो भने यसमा हेर्नु त, यहाँ राम भयो, यो राम भयो, अगाडिबाट 7औं भनेपछि अगाडिपट्टि 6जना 6 अनि रामले एकले 7, यो राम भयो 1 है, 1 यहाँ राम 6 1, अनि अब पछाडिबाट कति गयो, पछाडिबाट गर्दा 28औं भनेपछि यहाँ 27जना हुने भयो, भयो हो। ल अब यति सबै जोड्ने, अरू केही गर्नु पर्ने, यसरी चाहिँ बनाउँदा नि सजिलो हुन्छ तपाईँलाई। 27, 27 र 1ले 28, 28 र 6ले 28 र 2ले 30, 4ले 34, 34 है त। यसरी पनि गरे हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी गर्नु होला तपाईँलाई। अब सिधै यो अगाडि र पछाडि जोडेर माइनस 1 गरिदिनु हुन्छ, किनकि दुईचोटि गर्ने हुन्छ राम, अब नभए यसरी गरे पनि हुन्छ, रामलाई राखेर अगाडि यतिजना पछाडि यतिजना भनेर। ल अब अर्को प्रश्नमा गएँ म। खानाको पेट भए चाहिँ इन्धनको के हुन्छ? कार हुन्छ, पम्प हुन्छ, इन्जिन हुन्छ, तेल हुन्छ। खाना केमा जान्छ? पेटमा। इन्धन केमा जान्छ? इन्जिनमा है त। ल अब योसँगै हाम्रो उसको पनि उहरू सिद्धियो, यो आइक्यूको पनि सिद्धियो। कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। अब भिडियो कस्तो लाग्दैछ, अब भिडियो हेरिरहनु भएको छ र चाहिँ भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई सब्सक्राइब पनि गर्दै जानु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। ल अब म अर्को खण्डमा आएँ। मैले अब यो पहिला पनि नगर्ने गरेको खण्ड चाहिँ यो छ। तपाईँहरू चाहिँ अब अहिले अब मैले यतापट्टि समय गरेर पनि बसिनँ, तपाईँहरूलाई पनि प्र्याक्टिस गर्नु होला। राष्ट्रिय ज्ञान नबिर्सिकन कण्ठ, ह्रस्व दीर्घ पनि नबिगारिकन कण्ठ गरेर जानु होला एउटा। अर्को छ जनसमुदायमा कोरोना भाइरसको असर शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर मैले निबन्ध लेख्ने पनि को बारेमा नै भनेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अगाडि पनि गएर हेर्नुहोला। मैले चाहिँ निबन्ध लेख्ने कसरी, चिठी लेख्ने कसरी भनेर चाहिँ भनेको छु। योभन्दा 10वटा सेटहरू छन् अगाडि, ए 9वटा सेटहरू छन्। सबै हेर्दाखेरि तपाईँहरूलाई लगभग पुरै राम्रोसँग आइडिया हुन्छ कसरी गर्ने भनेर। अगाडि गएर हेर्नु होला है त अगाडिका भिडियोहरूमा। अनि अब यसलाई मैले छोडिदिएँ अहिले, अब मैले यतापट्टि लागिनँ। अब करण अकरण है त, यो प्रश्नको उत्तर दिनुहोस् भनेको छ। करण अकरण, उहाँले कथा भन्नु हुँदैन, यसलाई करण बनाउँदा उहाँले कथा भन्नुहुन्छ। आज म विद्यालय जान्न, आज म विद्यालय जान्छु है त। अर्को लिङ्ग परिवर्तन गर्नुहोस्, काकाको काकी, आमाको बुबा। अनि शब्दको अर्थ लेख्नुहोस्। यसलाई मैले अलिक छिटो लिएर गएँ है। आधुनिकको नयाँ, निष्क्रियको के हुन्छ? निष्क्रियको निष्क्रिय के हुन्छ त? सक्रिय नभएको अवस्था लेखे पनि भयो, सुस्त भनेर लेखे पनि भयो, स्थिर भनेर लेखे पनि भयो, जे भनेर लेखे पनि भयो। एउटा दुईवटा शब्दको अलि लामै बनाएर अर्थ लेखे पनि हुन्छ, केही फरक पर्दैन, तर त्यसको भाव चाहिँ आउनु पर्यो है त। ल अब अर्को छ वाक्य बनाउनुहोस् म। परीक्षा परिश्रम, परीक्षा, मेरो परीक्षा राम्रो भएको छ, म परीक्षा राम्रो गर्दछु, म परीक्षामा पास हुन्छु, म परीक्षामा उत्तीर्ण हुन्छु, जे भने पनि भयो। परिश्रम, मैले परिश्रम गरेर परीक्षाको तयारी गरेको छु भनेर धेरै लामो नबनाउनु होला, फेरि चाहिँ ह्रस्व दीर्घतिर मिस्टेक हुनसक्छ। छोटो खालको 2 3 4 शब्दको भन्दा माथि नजानु होला, फेरि आफ्नो नम्बर काटिने सम्भावना बढी हुन्छ। विपरीत शब्द लेख्नुहोस्। शान्तिको अशान्ति, असलको खराब है त। अब यहाँबाट म अगाडि लगेँ। अङ्ग्रेजीको छ 15 अङ्कको, अङ्ग्रेजीको 15 अङ्कमा छ Translate the following भनेर छ। The sun rise in the east, सूर्य पूर्वबाट उदाउँछ। नेपालीमा उल्था गरेको है त्यो। I am very happy, म धेरै खुसी छु। अनि यो किताब राम्रो छ। This book is good, this book is good है त। ल अब यसलाई पनि मैले उ गरेँ, अब यो धेरै उ छैन। Write the spelling of the given number 1 2 3 1 3 2 4 3 4 3 4 0 7 8 1। यो पनि मैले अगाडि धेरैचोटि भनिसकेको छु, तपाईँहरूलाई कन्फ्युजन नहुन नपर्ने हो। एउटाको लागि लास्ट गरिदिन्छ है त यसको लागि चाहिँ। ए 132 400 4000 4343। अब यो चाहिँ अब यसलाई गर्ने भनेको 1 10 100 1000 10,000 गर्ने होइन। 1 10 100 1000 10,000। अब 10,000 भएपछि 40,781। एन्ड राखे पनि हुन्छ, एन्ड नराखे पनि हुन्छ। एन्ड भनेको चाहिँ यो 1 40,700 एन्ड है त, एन्ड 81 गर्ने हो, गर्नु पऱ्यो भने, नभए नगरे पनि हुन्छ, केही पनि गरेर मिस्टेक हुँदैन। अनि write the meaning of the following word in Nepali, नेपालीमा मिनिङ लेख्नुहोस् भनेको छ। इजी, ह्याप्पी, सेफ। इजी भनेको सजिलो, ह्याप्पी खुसी, सेफ भनेको सुरक्षित। ल अब म्याच the following छ। Festival, book, temple. अब मैले तपाईँलाई अहिले पढ्दाखेरि त ठ्याक्कै सजिलो हुन्छ, अब इक्जाममा गएर चाहिँ फेरि चाहिँ त्यो कन्फ्युजन होला, पढ्दाखेरि यो के लेखेको थाहा नहोला होइन, त्यसको लागि चाहिँ अलिकति तयारी चाहिँ हुनुपर्छ। मैले अहिले तपाईँलाई पढ्दाखेरि ठ्याक्कै थाहा हुन्छ, मुना मदन, दसैँ, पशुपतिनाथ। अब यो थाहा पाउनुभयो तपाईँले, मुना मदन भनेको बुक हो, सिधा सिधा गर्ने है, यो क्रिस क्रस गरेर नगर्ने, अब त्यसलाई सिधा लेख्ने हो, लेख्दाखेरि सिधा सिधा लेख्नु होला तपाईँले। फेस्टिभल भनेको दसैँ हो, टेम्पल भनेको पशुपतिनाथ हो। ल अब चेन्ज गर्नुहोस् भनेको छ प्लुरललाई, सिङ्गुलर भए प्लुरल, प्लुरल भए सिङ्गुलर लानुहुन्छ। हाउसको सिङ्गुलर हो, हाउसेस हुन्छ, HOUSES। ब्रदरको ब्रदर्स हुन्छ। टिथ भनेको प्लुरल हो, के हुन्छ, टुथ हुन्छ है त। यसको चाहिँ TOOTH भनेको सिङ्गुलर हो, टिथ भनेको प्लुरल हो है त, टिथको टुथ। ल यो खण्ड पनि खासै उयो छैन। अब अर्को खण्ड गएँ म, खण्ड गएँ। ल अब म यो गणिततर्फ लागेँ। खण्डमा छ प्रथम खण्ड। अब जोड घटाउ गरेर बसौँ, मैले नबसौँ जस्तो लागिरहेछ मलाई होइन। जोड घटाउमा चाहिँ म खासै त्यति धेरै समय लागेन है त। जोड घटाउ अब तपाईँहरूलाई मैले अब इक्जाम यति नजिक आइसक्यो, आउँछ भन्ने अनुमानमा चाहिँ तपाईँहरूको यो जोड घटाउहरू चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ। ल आफै गरेर चाहिँ यो गर्नु होला है त। जोड घटाउ गुणा यो चाहिँ तपाईँहरू प्र्याक्टिस आउँदैन भने अझ पनि सिकेर जानु होला, आउँछ है त्यो जसरी पनि तपाईँहरूलाई सोध्छ त्यो। जोड घटाउ गुणा अनि भाग यो चाहिँ आउँछ। तपाईँ कति नम्बरको सोध्ने भयो तपाईँहरूलाई? ल यो चाहिँ मिस्टेक नगर्नु होला। अनि 3 3 नम्बरको छ भने चाहिँ 3 12 नम्बरको यही क्वेसन आउँछ जस्तो छ। 12 नम्बरको यही क्वेसन आउँछ तपाईँको, 12 हो कि 15 नम्बर हो, 15 नम्बरको यो क्वेसन आउँदो रहेछ तपाईँको। त्यसमा चाहिँ मिस्टेक नगर्नु है, त्यो चाहिँ साधारण हुन्छ, त्यो पनि मिस्टेक गर्नुभयो भने तपाईँको नाम निस्किने सम्भावना एकदमै धेरै कम हुन्छ, त्यसमा चाहिँ मिस्टेक नगर्नु होला। ल अब अर्को छ अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा, अघि पनि भनिसकेँ मैले यो 4770, 4770। अनि हेर्नुहोस् अब यसलाई 1 10 100 1000 10,000 लाख, अब लाखमा गयो भने चाहिँ लाखबाट सुरु गर्ने, 6 लाख, लाखपछि 10,000मा आउँछ होइन, 6,78,900, 6,78,900। ल है त। ल अब यसलाई पनि छोडेँ मैले, तपाईँहरूलाई पनि अब टाइम छैन, धेरै टाइम पनि उ नगरिरहँ भनेर हो। यो अलिक छिटो छिटो सजिलो पर्छ, मैले धेरै उ गरेको छैन, डिस्टर्ब गरेको छैन। हल गर्नुहोस्। ल अब यो हल गर्नुहोस् त। यो हलको एन्सर चाहिँ तपाईँहरूले मलाई उसमा राख्नु होला है, भिडियोमा उ गर्नु होला। मैले धेरैचोटि यो हल तपाईँहरूलाई गरेर उ गरिसकेको छु।
तपाईँहरूले कति मिलाउनु हुँदो रहेछ एन्सर कमेन्ट गर्नु होला। यसलाई मैले केही पनि गरिनँ हललाई चाहिँ। यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ र यो हलमा यहाँ आइपुग्नु भएको छ भने अगाडि गएर हेर्नु होला, भिडियोमा मैले सिकाएको छु, सब प्रत्येक भिडियोमा हल गर्न सिकाएको छु र यसमा चाहिँ मैले केही पनि गरिनँ। एन्सर कमेन्ट गर्नु होला, म रिप्लाई गर्छु कमेन्टमा। एन्सर यसको तपाईँहरू कमेन्ट गर्नु है त। हलको तपाईँहरूले गर्ने। ल अब यहाँ अर्को प्रश्न छ। ल हरिले बाटोमा हजार रुपियाँ हरायो। अब उसले अघि पहिला पहिला भेटाउँथ्यो, उसले हरायो। उसँग जम्मा 5000 थियो भने अब उसँग कति रुपियाँ बाँकी भयो? 1000 रुपियाँ हरायो भनेपछि पहिला उसँग कति भयो? 5000 बाँकी। यसलाई राम्रोसँग गर्नु है, रफमा गर्ने होइन कि, राम्रोसँग गर्ने, क्लियर गराएर। हरिले जम्मा कति हरायो? 1000 रुपियाँ। हरिसँग पहिला कति थियो? 5000 रुपियाँ। अब उसँग बाँकी भएको रुपियाँ 5000 माइनस 1000 गर्ने, यसरी 4000 भनेर गर्ने है त। इङ्ग्लिसबाट लेखे नि हुन्छ, नेपालीबाट लेखे पनि हुन्छ। नेपाली र इङ्ग्लिस अक्षरहरू चाहिँ एउटैमा नमिसाउनु होला, फेरि बुझिँदैन क्या नेपाली र इङ्ग्लिस र अक्षर। तर एउटा क्वेसन इङ्ग्लिसमा अर्को क्वेसन चाहिँ नेपालीमा गर्छु भने नि गर्नु चाहिँ गर्नुहोस् त्यसरी। तर एउटै क्वेसनमा चाहिँ भित्र शब्दहरू बरु इङ्ग्लिसमा राख्दा पनि हुन्छ, अक्षरहरूलाई चाहिँ अलिकति ख्याल गर्नु होला। 5000, अब यो 7000 6000मा कन्फ्युजन हुन्छ नि त, 6000 हो कि 7000 हो थाहा हुँदैन। 6 र 7, अब यो 6 लेख्नुभयो कि यो 7 लेख्नुभयो कसरी थाहा हुन्छ ल भन्नुहोस् त। त्यही भएर त्यो चाहिँ नगर्नु होला। इङ्ग्लिसबाट गरे पनि हुन्छ, नेपालीबाट गरे पनि हुन्छ, दुइटै मिसाए पनि हुन्छ। तर अक्षरहरू जुन यो चाहिँ शब्द ऊहरू हुन्छ नि, यो के अरे यो हाम्रो नेपालीको चाहिँ ऊहरू 1 2 3 4 यस्ता ऊहरू चाहिँ अक्षरहरू चाहिँ नगर्नु होला, मिस्टेक नगर्नु होला है त। त्यसमा चाहिँ कन्फ्युजन हुन्छ, चेक गर्ने मान्छेलाई पनि कन्फ्युजन हुन्छ, तपाईँ आफैलाई पनि गर्दा गर्दै कन्फ्युजन हुन्छ। प्रत्येक खण्डको उत्तर छुट्टै छुट्टै खण्डमा लेख्ने, यो म्याथको छुट्टैमा, नेपालीको छुट्टैमा, इङ्ग्लिसको छुट्टैमा, एउटाको खण्डकोमा अर्कोमा कपीमा लेखेको भयो भने त्यो क्वेसन चेक हुँदैन है। ल अब अर्को छ, ज्ञानसँग 1000 रुपियाँ छ, उसले 500 रुपियाँको पिज्जा खायो, 400 रुपियाँको किताब किन्यो र 50 रुपियाँ भाइलाई खेलौना किनिदियो भने अब उसँग कति बाँकी भयो भनेर चाहिँ अब मैले पहिला पनि भनेको छु, यसमा सबै क्लियरसँग लेख्ने। उसँग यति रुपियाँ छ, उसले यतिको यसमा खर्च गर्यो, यति खर्च गर्यो, यति खर्च गर्यो, उसले अब यसमा गर्ने, उसले जम्मा खर्च गरेको रकम कति भयो भनेर, उसले जम्मा खर्च गरेको रकम 400 प्लस अर्को कति छ 500, उसले जम्मा खर्च गरेको रकम अब भन है त, यहाँ मेरै पनि इङ्ग्लिस र नेपाली हुन्छ, अलि आफूलाई पनि समस्या त समस्या हुन्छ होइन। उसले जम्मा खर्च गरेको रकम कति भयो? पहिला 500 को पिज्जा खायो, अनि 400 को किताब किन्यो, अनि 50 रुपियाँको भाइलाई खेलाउन किन्यो भने चाहिँ उसले जम्मा कति खर्च, यो सबै उसले खर्च गर्यो, कति खर्च गर्यो? 0 0 0 5 950 रुपियाँ उसले जम्मा खर्च गर्यो, उसले जम्मा 950 खर्च गर्यो। अब उसँग चाहिँ कति रुपियाँ थियो पहिला, अब फेरि यसलाई चाहिँ उसँग भएको चाहिँ 1000 रुपियाँ थियो, 1000बाट त्यसलाई माइनस गर्ने। उसले जम्मा खर्च गरेको रकम 950, उसँग पहिला भएको रकम 1000, अब उसँग जम्मा भएको रकम भन्ने 1000 माइनस 950 भन्ने गर्ने, गरेर 50 रुपियाँ भनेर राख्ने। अब हरिसँग ज्ञानसँग जम्मा 50 रुपियाँ बाँकी भयो भनेर एन्सर लेख्ने है त। त्यति गर्नुभयो भने तपाईँहरूको फुलमा फुल नम्बर। ल अर्को छ, एउटा चक्लेटको मूल्य 30 पर्छ भने 20 जना विद्यार्थीलाई दुई दुईवटाका दरले प्रत्येकलाई दिँदा कति रुपियाँ खर्च होला? हेर्नुहोस् त, एउटाको 30 रुपियाँ पर्छ भने, एउटा चक्लेटको 30 रुपियाँ पर्छ भने 20 जना विद्यार्थीलाई दुई दुईवटाको दरले, एउटा विद्यार्थीलाई दुईवटाको दरले दिनु पर्यो। जम्मा अब हाम्रो 20 जना विद्यार्थीलाई 20 इन्टु 2 भनेपछि कतिवटा चक्लेट चाहियो? 40वटा चक्लेट चाहियो। 40वटा चक्लेट र एउटा चक्लेटको मूल्य 30 रुपियाँ पर्छ भनेपछि 40 इन्टु 30, बुझ्नु भएको छ नि यो त? 4 तिया 1200 रुपियाँ पर्ने भयो। बुझ्नुभयो नि त? बुझ्नुभयो कि भएन है? म फेरि भन्छु, 20 जना विद्यार्थी भनेपछि दुई दुईवटा दिने भनेपछि 20 जनालाई एउटाले दुई दुईवटा पाउँदा कतिवटा पाउने भयो? 40वटा पाउने भयो। 40 रुपियाँ 40वटा भयो चक्लेट र एउटाको कति पर्छ? 30 रुपियाँ पर्छ भनेपछि 1200, 3 चौको 12, 1200। यो पनि बुझ्नु होला है त। ल अनि अर्को छ, 5वटा केराको मूल्य 25 पर्छ भने 2 दर्जन केराको मूल्य कति पर्छ?
भन्यो। अब यो मैले पहिला पनि भनिरहेको थिएँ, दर्जन दर्जन भन्दा सरले कति एउटै क्वेसन राखिरहेको जस्तो पनि लाग्यो होला तपाईँहरूलाई। यो क्वेसन सोध्न पनि सक्छ, कतिलाई नयाँ पनि लाग्छ। एक दर्जनमा 12वटा हुन्छ है त। एक दर्जनमा 12वटा, दुई दर्जन भनेपछि 12 इन्टु 2 24वटा भयो हाम्रो टोटल दुई दर्जनमा केरा। अब 5वटा केराको मूल्य 25 भनेपछि 5वटा केराको मूल्य रु 25 पर्छ भने एउटा केराको मूल्य 25 बाई 5 गरेर कति गर्ने? 5 गर्ने। एउटा केराको मूल्य कति पर्यो? 5 रुपियाँ पर्यो। अनि अब दुई दर्जन केराको मूल्य कति पर्ला? दुई दर्जन केरामा एक दर्जन केरामा 12वटा हुन्छ, दुई दर्जन केरामा 12 इन्टु 2वटा 24वटा केरा हुन्छ भन्ने होइन। अनि अर्कोमा चाहिँ अत 12वटा केराको मूल्य 12 इन्टु 5, 12 इन्टु 5 पर्छ भन्ने मिलेन, 12 इन्टु 5 होइन, 24 इन्टु 5 गर्नु पर्यो। दुई दर्जनमा 24 इन्टु 5 गर्ने, 12 पञ्चे 60, 60 दुना 120, कति पर्ने भयो? 120 पर्ने भयो भन्ने है त। ल बुझ्नुभयो होला त्यो पनि जस्तो लाग्छ मलाई। ल अब अर्को खण्डमा गएँ म, प्रहरी सेवा सम्बन्धी 20 अङ्कको प्रहरी सेवा, ए 20 10 अङ्कको प्रहरी सेवा सम्बन्धी है त। अब अन्तिम खण्ड है यो। निम्नमध्ये कुन पद नेपाल प्रहरीमा छ? एसएसपी, डिआइजी, एसपी, माथिका सबै। यसको एन्सर हो 4 माथिका सबै। यो सबै पद नेपाल प्रहरीमा छ है। अनि 2 नम्बरकोमा छ नेपाल प्रहरीको दर्जा प्रअमनीको पुरा रूप कुन हो? प्रअमनीको पुरा रूप कुन हो? प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी अतिरिक्त मानिस, प्रहरी अतिरिक्त महानिरीक्षक, अन्तिम महानिरीक्षक, कुनै पनि होइन। यसको आन्सर हो प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी। नेपालीमा के भन्छ भनेर सोध्न सक्छ इङ्ग्लिसबाट एआइजिपी है त, Additional Inspector General of Police AIGP। अनि डिआइजिपी भनेको Deputy Inspector General of Police, प्रनामनी भन्छ, प्रहरी नायब महानिरीक्षक। सोध्न सक्छ इङ्ग्लिसबाट यसलाई नेपालीमा के भन्छ भनेर पनि सोध्न सक्छ, त्यो पनि विचार गर्नु होला है त। यो मैले भन्नुपर्ने कुराहरू सेवा सम्बन्धीमा तपाईँलाई मैले भिडियो छुट्टै दुईवटा भिडियो बनाएर राखिदिएको पनि छु, त्यो गएर नि हेर्नु होला। यसमा खासै 10वटा मात्रै प्रश्न हुन्छ, त्यसमा डिटेलमा छ भिडियो, तपाईँहरूलाई चाहिने आवश्यक, त्यता गएर हेर्नु होला। त्यस्तै अर्को प्रश्न 3 नम्बरमा दुई तारा भएको फुली नेपाल प्रहरीको कुन दर्जाको हो? दुई तारा भएको फुली नेपाल प्रहरीको कुन दर्जाको हो? प्रहरी निरीक्षक, प्रहरी हवलदार, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ प्रहरी नायब निरीक्षक, प्रहरी नायब निरीक्षक है त। ल अब छ अर्को, नेपाल प्रहरी कर्मचारीले पाउने बिदाका बारेमा प्रहरीको नियमावली कुन परिच्छेदमा व्यवस्था गरिएको छ? कति परिच्छेदमा बिदाको व्यवस्था गरिएको छ भन्न खोजेको प्रश्नले। हेर्नुहोस् त तपाईँहरू, परिच्छेद 7, 8, 9, 10। यसको आन्सर हो परिच्छेद 8। प्रहरी महानिरीक्षक बढुवा पश्चात कुन पदमा पुग्नुहुन्छ भनेर छ प्रश्न। प्रहरी महानिरीक्षक बढुवा पश्चात कुन पदमा पुग्नुहुन्छ? प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, गृह सचिव, माथिको कुनै पनि होइन। यसको एन्सर हो माथिको कुनै पनि होइन। प्रहरी महानिरीक्षक भनेको नेपाल प्रहरीको सर्वोच्च पद हो, यहाँबाट माथि बढुवा हुँदैन है त, यहाँबाट माथि बढुवा हुने ठाउँ छैन, यहाँ सबैभन्दा माथिको पद प्रहरी महानिरीक्षक हो है त, कुनै पनि होइन भन्ने एन्सर। ल अर्को छ 6 नम्बरमा, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो? प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी कार्यालय सहयोगी, माथिको कुनै पनि होइन। श्रेणीविहीन पद प्रहरी कार्यालय सहयोगी। अनि अर्को प्रश्न छ त्यस्तै 7 नम्बरमा, निम्नमध्ये कुन प्रहरी आचरणमा पर्दैन? समाजसेवा गर्ने, निर्वाचन उम्मेदवार हुने, वातावरण संरक्षण गर्ने, माथिका सबै। आचरणमा है, आचरण भनेर त्यहाँ लेखा छ यो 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 भनेर त्यो कण्ठ गरेर जानु पर्यो पोइन्टहरू सबै। यसमा हुन्छ माथिका सबै।
त्यस्तै अर्को छ, निम्नमध्ये कुन प्रहरी आचरणमा पर्दछ? प्रश्न अर्को पर्दछ, यहाँबाट एउटा प्रश्न जसरी पनि आउँछ, त्यही भएर मैले यसलाई अलिक बढी फोकस गरेको छु। रक्तदान गर्ने, खेलकुदमा सक्रिय भएर लाग्ने, नेपाल सरकारको आलोचना गर्ने, निर्वाचन भाग नलिने। के हो यसको एन्सर? निर्वाचन भाग नलिने। अनि अर्को छ 9 नम्बरमा प्रश्न, नेपाल प्रहरी कार्यालयले कुन विधाको व्यवस्था गरेको छैन? नेपाल प्रहरीमा कुन विधाको व्यवस्था गरिएको छैन? क सट्टा विधा, ख विवाह विधा, ग अध्ययन विधा, 4 व्यापारी आउने विधा। यसको एन्सर हो विवाह विधा, अहिलेसम्म व्यवस्था गरिएको छैन। अनि अब अन्तिम प्रश्न छ, नेपाल प्रहरी नियमावली परिच्छेद 9 मा के सम्बन्धी व्यवस्था गरिएको छ? आचरण विधा, प्रहरीको काम कर्तव्य र जवानको भर्ना प्रक्रिया। परिच्छेद 9 मा आचरण। ल साथीहरू, अब मेरो आजको यो भिडियो समाप्त भयो। भिडियो कस्तो लाग्यो तपाईहरूलाई? ल भिडियो जानकारीमूलकै लाग्नु पर्ने हो भिडियो, र प्रश्नहरू आजको निकै महत्त्वपूर्ण पनि थिए। ल अब तपाईहरूलाई अब आउँदै गरेको परीक्षाको लागि शुभकामना दिँदै आजको मेरो यस भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरूलाई अब मैले आजसम्म जुन जति भिडियो बनाएँ त्यसले चाहिँ तपाईँहरूको परीक्षामा केही न केही सहयोग पुगोस् र पुग्ने नै छ भन्ने मेरो अपेक्षा छ। र अब तपाईहरूलाई यस प्रहरी जवान पदको परीक्षाको लागि शुभकामना। र अब म मेरो उसमा चाहिँ अन्य अन्य लोकसेवा तयारी सम्बन्धी भिडियोहरू पनि आउने नै छन्, तपाईँहरू त्यहाँ मार्फत पनि मसँग जोडिन सक्नुहुनेछ। हवस् त, तपाईँहरूको परीक्षा शुभ होस्, तपाईँहरूको नाम निक्लियोस्। हवस् त, धन्यवाद। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी।